नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज पनि बताउन चाहन्छु केवल मिथुन राशिको लागि चाहिँ अब आगामीको 7 वर्षको भविष्य के कस्तो खालको योगहरू रहनेछन्। शनि ग्रहले घर परिवर्तन गर्दै जाने क्रममा मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँलाई के कस्तो खालको योगहरू अबको 7 वर्षसम्म पर्नेछ, तपाईँलाई साढे साती कहिलेसम्म रहन्छ, कहिले पर्ला कहिले पर्दैन, यी सबै कुराहरूको बारेमा आजको भिडियोमा बताउन चाहन्छु। यहाँको लागि बढी पाटोमा, प्रेम प्रसङ्गको बढी पाटोमा, शिक्षाको बढी पाटोमा, धन सम्पत्तिको बढी पाटोमा, यहाँको लागि भाग्यको बढी पाटोमा, रोग व्याधको बढी पाटोमा, सङ्गतको बढी पाटोमा, जागिरको बढी पाटोमा, व्यवसायको बढी पाटो, वैदेशिक यात्राको बढी पाटो, विविध प्रकारको विषयवस्तुमा रहेर चर्चा परिचर्चाहरू आजको भिडियोमा गर्न चाहन्छु। केवल तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँले यो भिडियोलाई अन्तिम समय हेर्नुपर्ने हुन्छ। आउनुहोस्, ढिलो नगरिकन ग्रह गोचरको बढी पाटोमा शनि ग्रह एउटा न्यायको कारक ग्रह, जुन एउटा राशिमा शनि ग्रह 2.5 वर्षसम्म अर्थात् 30 महिनासम्म एउटा राशिमा रहेर यात्रा गर्दैछ। तपाईँलाई 80 साल कस्तो रहेर गइसक्यो जुन कुराहरू त सबैलाई सकिनेको, 81 साल कस्तो रहँदैछन् अझ बाँकी समय, 82, 83, 84, 85, 86 र 87 सालको कार्तिकसम्मको योगमा तपाईँलाई ग्रह गोचरले कस्ता कस्ता योगहरू बनाउँदैछन् त हो, यी सम्पूर्ण प्रकारको विषयवस्तुमा रहेर आजको भिडियोमा तपाईँलाई चर्चा गर्न चाहन्छु। न्यायको कारक ग्रहले घर परिवर्तन गर्दै जाने क्रममा तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो 2081 साल चाहिँ शनि ग्रह नवौं स्थानमा भाग्यको स्थानमा विराजमान छन्। आउनुहोस्, चर्चा गर्न चाहन्छु। मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी मिथुन अर्थात् जुन बुध ग्रह र जुन युवराज धीराज र जो कुमारको कारक ग्रह हो र तपाईँको लागि बुध ग्रहले पार्न सक्ने प्रभावको बढी पाटोमा छोटो जानकारी गर्न चाहन्छु। बुध ग्रह एउटा त बैंकिङ सम्बन्धीको कारक ग्रह हो, यो एकाउन्टेन्ट सम्बन्धीको बढी पाटो कारक ग्रह हो, कमर्सहरू, एजुकेसन यस्ता विषयवस्तुको कारक ग्रह पनि हो। बुध ग्रह त गणित सम्बन्धीको कारक ग्रह पनि हो र बुध ग्रहले पत्रकारिता जर्नलिजमको कारक ग्रह पनि हो। यी विविध प्रकारका विषयवस्तुमा बुध ग्रहले महत्त्वपूर्ण प्रकारको भूमिकाहरू गर्ने गर्दछ। त्यो अन्तर्गत बढी पाटोमा तपाईँको लागि यो 2081 साल पुरापुर शनि ग्रह नवौं स्थानमा अर्थात् धर्म हाउसमा भाग्यको स्थानमा रहेर यात्रा गर्दैछ शनि ग्रहले। शनि ग्रह यो 81 साल नवौं स्थानमा र यसपछि उपरान्त घर परिवर्तन गरेर दशौं स्थानमा जानेछ। र नवौं स्थानमा रहँदाको टाइमिङमा नवौं स्थान के सम्बन्धी हो भन्दा यो धर्म कर्मको सँग जोडिएको हाउस हो। नवौं स्थानमा तपाईँलाई शनि ग्रह बस्दाखेरि जति असर गर्दछ तर तपाईँको लागि दशौं स्थानमा बस्दाखेरि त्यति धेरै असर गर्दैन। किनभने नवौं स्थानको तपाईँको भाग्यसँग जोडिएको हाउस हो। हुन त आफ्नै घरमा गएर यहाँ शनि ग्रह विराजमान छन्, तर पनि शनि ग्रहले लेट अनुभूति गर्ने गर्दछ। यो स्थान भने तपाईँको यसलाई यो स्थान र यो स्थानबाट के के सम्बन्धी हेरिन्छ भन्दाखेरि यो स्थानबाट तपाईँलाई बुबाको काम कार्यको बढी पाटोलाई पनि हेरिन्छ। बुबासँगको काम कार्य अथवा उहाँको आम्दानी गएका उप टाइमिङमा के कारोबारहरू लेनदेनहरू बिक्रीको जस्तो खालको अनुभूतिहरू तपाईँलाई रहने गर्ने टाइमिङ हो। यहाँलाई ढिलो नगरी अगाडि बढ्न चाहन्छु। प्रेम प्रसङ्गको मामिलामा यो अहिलेको समय उपस्थितिको पाटोमा हेर्नु पर्दाखेरि तपाईँलाई शनि ग्रहले 2081 साल प्रेममा कुनै पनि प्रकारको समस्याको योगहरू ल्याउँदैन। तपाईँ रिलेसनमा रहनुहुन्छ भने तपाईँलाई कुनै प्रकारका समस्याका योगहरू तपाईँलाई चाहिँ यसले लिएर आउँदैन। तर यति बेलाको टाइमिङमा तपाईँको सप्तमेशको स्वामी देवगुरु बृहस्पति हो, त्यो चाहिँ तपाईँलाई गोचरमा 12औं स्थानमा त्यो नि वृष राशिमा रहेर यात्रा गर्दैछन्। यसले गर्दा मात्रै सामान्य खालका समस्याहरू तपाईँलाई अहिले आउने गर्दछन् र यदि पनि तपाईँको लागि यसले ठुलो प्रकारको जटिल प्रकारका समस्याहरू आउने गर्दैनन्। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँ प्रेम प्रसङ्गको बढी पाटोमा रहेर बाँधिएर तपाईँ विवाहको बारीको बन्धनमा तपाईँ यही 2081 साल जोडिँदै गर्नुहुन्छ भने तपाईँको यो 2081 साल विवाह गर्न उपयुक्त समय छैन। र तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो विवाह गर्न सुइटेबलको वर्षहरू बिल्कुलै छैन। यो कुरामा तपाईँ सावधानी त तपाईँले पक्कै पनि रहनुपर्ने नै हुन्छ। यहाँको लागि शिक्षा सम्बन्धीको बढी पाटोमा रहँदाको समयमा तपाईँको लागि यसले धेरै कुरामा सफलताहरू दिनेवाला छ। शनि ग्रहले सफलता चाहिँ तपाईँलाई दिनेछ। 81 साल तपाईँलाई पुरापुर शिक्षापट्टिकोपट्टि पाटोमा सफलता पाउन सक्नुहुनेछ।
लामो समयदेखि गर्नु खोज्नुको टार्गेटको ढोकाहरू तपाईँलाई पुरा हुन सक्नेछ। यो खालको समय तपाईँलाई बनेर आइरहेको अवस्था छ। भाग्यमा राम्रो प्रकारको एउटा वातावरणहरू, केही कुराहरूकोबाट देखिरहेका वातावरणहरू अलिअलि केही रोकिन सक्ने, केही ब्रेकहरू लाग्न सक्ने, केही चेन्जेबलहरू यस्तो खालको रहन सक्ने, तपाईँको आवश्यकताहरू फलफुल गर्नको लागि, पूर्ति गर्नको लागि भने, पुरा गर्नको लागि भने केही विलम्बताका योगहरू तपाईँ जीवनको बढी पाटोमा 2081 साल चाहिँ रहनेवाला छ तपाईँको लागि। तर यहाँलाई धन सम्पत्तिको बढी पाटोमा हेर्नुपर्दा यो समयपट्टि पाटोमा चाहिँ तपाईँलाई लागि चाहिँ आफ्नो धन सम्पत्तिको बढी पाटोमा चाहिँ राम्रो खालको योगहरू रहेको छ। धन सम्पत्ति पाटोमा आफूले गरे अनुसारको तपाईँ प्राप्त गरे अनुसारबाटको प्रतिफल तपाईँले पाउनुहुनेछ। त किन भन्दाखेरि शनि ग्रहले तपाईँलाई धन स्थानमा त कुनै पनि स्थानमा दृष्टि देखेन र शनि ग्रहले आय स्थानमा दृष्टि देख्छ। आम्दानीहरू त आउँछन् तर धेरै कुराहरूबाट आउन सक्छन्, तर केही समस्याहरू अलिक कडा मेहनतको बावजुद पनि आउन सक्ने टाइम तपाईँलाई रहन्छ। धन सम्पत्तिमा केही राम्रो प्रकारको वातावरण तपाईँलाई अवश्य पनि रहनेवाला छ र सन्तान सुखको मामिलामा पनि तपाईँलाई सफलताहरू प्राप्त रहनेछ। सन्तानको मामिलामा पनि तपाईँलाई राम्रो खालको अनुभूतिहरू तपाईँलाई रहनेवाला छ। रोग व्याधिका विशेषमा तपाईँलाई 2081 साल कुनै पनि प्रकारका त्यस्ता खालका स्वास्थ्य सम्बन्धीका समस्याहरू शनिले पार्न सक्ने प्रभावहरूबाट तपाईँलाई समस्याहरू चाहिँ आउँदैन र छैन। सङ्गतको कुरामा तपाईँलाई सरसङ्गतको बढी पाटोमा यसले तपाईँको लागि एउटा साथी सर्कलहरूको बढी पाटोमा चाहिँ सामान्य समस्याहरू पार्न सक्दछ। त्योभन्दा अरू ठुलो प्रकारको सरसङ्गतहरूबाट फसाउने यस्ता खालका कुराहरू चाहिँ रहँदैन। तर साथी सर्कलका विषयवस्तुमा अहिले सामान्य समस्याहरू चाहिँ साथी सर्कलको बढी पाटोमा तपाईँलाई रहनेवाला चाहिँ यो समयमा छ। जागिर खाइरहने महानुभावहरूको लागि यो पट्टि पाटोमा जागिरमा खाइरहँ कि अथवा बसिरहँ कि के गरौँ कसो गरौँ, यसले अलिकति भएन, खर्च धानेन, यी यावत कुराहरूको शङ्का उपशङ्काका वातावरण तपाईँलाई चाहिँ यो 81 साल चाहिँ रहनेछ। जेनतेन तपाईँले 81 साललाई जागिर खानुहुन्छ, तर 82 सालतिर लाग्ने बेलाको टाइमिङमा चाहिँ तपाईँले जागिरमा केही समस्याहरू आउन सक्दछ कि, खाइरहेको जागिरहरू कतिपय विषयवस्तुमा थोरै समस्याहरू बन्न सक्दछ कि भन्ने खालको पट्टि पाटो चाहिँ यसले दर्शाउँछ। र त्यसै गरी यहाँको लागि व्यवसायको बढी पाटोमा चाहिँ केही हदसम्ममा सफलता, केही निराशाका हल्का वातावरण तपाईँलाई व्यवसायमा प्राप्त रहन सक्नेछ 2081 साल। वैदेशिकपट्टि पाटोलाई हेर्नुहुन्छ भने वैदेशिकपट्टि पाटोलाई चाहिँ तपाईँको लागि समग्रको बढी पाटो राम्रो छ। विदेश यात्राहरू अथवा कुनै तपाईँ स्थान परिवर्तनको योग छ, जस्तो तपाईँ कोठामा बस्नुहुन्छ भने त्योभन्दा बाहिर रहेर पनि तपाईँ अगाडि बढ्न सक्ने खालको चान्सेसको ढोकाहरू तपाईँलाई बढी छ। एउटा त स्वदेश हुनुहुन्छ भने बाहिर, स्वदेश हुनुहुन्छ भने विदेश जान सक्ने, अथवा चाहिँ स्वदेशमै हुनुहुन्छ तपाईँ जाएर एक ठाउँमा छोड्नुहुन्छ भने अर्को ठाउँमा ट्रान्सलेट हुन सक्ने, यस्तो खालको प्रभावहरू तपाईँको योपट्टि पाटोमा चाहिँ जुन शनि ग्रहले रहनेवाला छ, जहाँ वैदेशिक योगहरू पनि केही कुराहरूको बढ्नेवाला छ। अब यहाँको लागि अगाडि बढ्न चाहन्छु 82 साल, 83 साल र 84 सालको यहाँको लागि जुन कार्तिक सावन असो कार्तिक साउनको पछिपट्टिको पाटोमा शनि ग्रह जुन बेला दशौं स्थानमा रहेर शनि ग्रहले यात्रा गर्छ, जुन नवौं स्थानमा कुम्भ राशिमा बसिरहेको शनि ग्रहले घर परिवर्तन गर्छ, जहाँ 2082 सालको वैशाखको 6 गतेको आसपासमा शनि ग्रहले दशौं स्थानमा ट्रान्जिट गर्छ। दशौं स्थान कर्मसँग जोडेको हाउस हो, कामसँग जोडेको हाउस हो। काल पुरुषको कुण्डलीमा दशौं स्थानमा खुद आफ्नै शनिको घर रहने गर्दछ, जहाँ मकर राशि विराजमान रहनेछ। जुन कालपुरुषको दशौं स्थानमा जुन खालको योगले पनि तपाईँको लागि चाहिँ यो 82 साल, 83 साल र 84 सालको असोज कार्तिकसम्मको समय चाहिँ तपाईँको जीवनमा धेरै कुराको सकारात्मक चाहिँ पक्का रहनेछ। जुन खालको बढी पाटो के छ, यसले तपाईँलाई हौसलाहरू चाहिँ ल्याउनेछ। शनि कस्तो खालको कारक हो, एउटा निर्माणसँग सम्बन्धीको कारक हो, IT engineering technology सम्बन्धीको कारक हो, पत्रकारिताको कारक हो होइन। तपाईँले लिएको विषयवस्तुको बढी पाटोमा अलिकति पढिरहनु भएको विषयवस्तुको बढी पाटोमा सामान्य अलिअलि ब्रेक चाहिँ आउन सक्दछ। किन भन्दाखेरि शनि ग्रहको दृष्टि एउटा तपाईँको लागि चतुर्थ स्थानमा रहने भएको हुनाले चतुर्थ स्थानबाट पर्न सक्ने प्रभावको बारेमा चाहिँ यसले थोरै समस्याहरू पार्दछ। चतुर्थ स्थानमा तपाईँको एउटा सुख सुविधाको हाउस हो, चतुर्थ स्थान भनेको तपाईँको एउटा हृदयको हाउस हो, तपाईँको सम्पत्तिको हाउस हो, तपाईँको माताको हाउस हो। यी कुरामा समस्याहरू आउन सक्दछ। केही कुराहरू खाइरहनु भएको सुख सुविधाको यो विषयवस्तुमा केही विवादका पोइन्टहरू बन्न सक्दछ।
जहाँ तपाईँको लागि यो स्थानमा शनिको दृष्टि रहनुले जहाँ दशौं स्थानबाट बसेको शनिको दृष्टि चाहिँ सातौं स्थानको दृष्टि सुख स्थानमा रहन्छ। सुख सुविधामा केही समस्याहरू आउन सक्छ, जुन कुरामा सावधानीहरू रहनु होला। खाइरहेको सुख सुविधाको विषयमा प्रश्न चिन्हहरू उठ्न सक्छ, शत्रु लाग्न सक्छन्, केही कुराहरू खाइरहेका कुराहरूमा छोडिन सक्ने, गुम्न सक्ने खालका चान्सेसका ढोकाहरू पनि तपाईँको लागि रहनेवाला छ। र त्यसै गरी यहाँको लागि यो स्थानबाट हेर्ने माताको स्वास्थ्यको कुरामा समस्या आउन सक्दछ, जहाँ केही अपरेसनहरू हुन सक्ने, समस्याहरू बन्न सक्ने, यस्ता खालका यो परिवार तपाईँको इष्टमित्र छरछिमेक कोही नजिकमा जुन 82 सालबाट 84 सालको असो कार्तिकसम्मको पछिको परिपाटोमा तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू जुटो सुतकहरू पर्न सक्ने खालको चान्सेसको ढोकाहरू रहन्छ। तर अहिलेको समय 81 सालमा चाहिँ भने शनि ग्रह नवौं स्थानमा रहेको बुबाको अथवा धर्मकर्म तीर्थयात्रासँग जोडिएको हाउस भएको हुनाले बुबाको पट्टि पाटो अथवा आफ्नो जुन पुर्ख्यौली थलोको पट्टि पाटोमा कोही मान्छेहरूको डेटहरू हुन सक्ने यस्तो खालको चान्सेसको ढोका पनि तपाईँको लागि मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि रहन्छ भने 82, 83 र 84को असोज कार्तिकसम्ममा भने केही समस्याहरू आउन सक्दछन्, पारिवारिक विचलनहरू आउन सक्दछ, केही कुरामा थोरै ध्यान दिनु होला। यो स्थानमा बसेको शनि ग्रहले चाहिँ तपाईँलाई अब चाहिँ प्रेममा समस्याहरू आउन सक्छ। किन भन्दाखेरि सातौँ चरणको दृष्टि सुख हाउसमा जहाँ हृदयको स्थानमा छ, जहाँ प्रेम सम्बन्धीका केही कुराहरूको रिलेसनमा के समस्याहरू तपाईँलाई अब 81 सालमा नआएको समस्याहरू जहाँ तपाईँलाई 82 सालबाट उता चाहिँ तपाईँलाई आउँछ। फेरि यसले म्यारिड लाइफमा जोडिसक्नु भएको महानुभावहरूको लागि पनि दाम्पत्य जीवनका विषयवस्तुमा, पति पत्नीका विषयवस्तुमा केही दरारहरू उत्पन्न हुन सक्ने खालका चान्सेसको ढोकाहरू पनि तपाईँको लागि यहाँ रहनेवाला छ। व्ययको मात्राहरू, खर्चहरू बढ्न सक्छन् अथवा स्वास्थ्यमा केही सावधानीहरू तपाईँले रहनु सक्ने, त्यो देखाउने यस्ता खालका योगहरू पनि तपाईँको लागि रहनेवाला छ। शिक्षाको बढी पाटोमा तपाईँको लागि जुन 81 सालमा केही हदसम्म नराम्रो थियो भने 82, 83 सालमा चाहिँ अलिकति स्पिडहरू स्लो जान सक्ने खालको चान्सेसको एकदम धेरै रहन्छ, जहाँ विषयहरू लाग्न सक्ने अथवा केही कुराहरूमा अलिक पढाइका विषयवस्तुभन्दा धन सम्पत्तिका विषयवस्तुमा फोकस गर्न सक्ने अथवा धन सम्पत्तिमा फोकस गरेर पढ्न मन लाग्न सक्ने, कुनै एकभन्दा अर्को विषयवस्तुको बढी पाटोमा डाइभर्टमा चाहिँ मन चाहिँ अलिक बढी त्योपट्टि पाटोमा खेल्न सक्ने खालको योग चाहिँ तपाईँको लागि रहनेवाला छ। तपाईँको यदि तपाईँ वृद्धावस्थाको यो खालको समयमा तपाईँ यदि जुन 82, 83, 84 सालको यो आसपासको टाइमिङमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई हेल्थ सम्बन्धी इस्युहरू आउन सक्दछ, हेल्थ सम्बन्धी इस्यु आउन सक्दछ, पत्नीको स्वास्थ्यमा पनि समस्याहरू आउन सक्दछन्। यो कुरामा ध्यान दिनुहोला। तपाईँले खाइरहेको प्रपर्टीहरू, सुख सुविधाका कुराहरूमा समस्याहरू के कुराहरू देखिन सक्दछन्। तपाईँ वृद्धावस्थाको योगमा पनि रहनुहुन्छ भने तपाईँ यदि यो तपाईँको अथवा कुनै पनि प्रकारको परिपाटो उमेर अथवा तपाईँ सम्पत्तिका विषयवस्तुको भागीदार रहनुहुन्छ, प्रपर्टीहरू, पैतृक सम्पत्तिहरू, अंशभण्डाका विषयवस्तुको पर्खाइमा रहनुहुन्छ भने तपाईँको लागि यसले केही कुरामा चाहिँ अलिकति ब्रेक ल्याउन सक्दछ, जहाँ तपाईँको लागि वितृष्णाहरूको योग पनि सिर्जना गराउन सक्नेको चान्सेसहरू रहनेवाला छ। धन सम्पत्तिमा तपाईँलाई दशौं स्थानमा बसिरहेको शनि ग्रहकोले चाहिँ अलिकति बढी केही थोरै सामान्य खर्च चाहिँ तपाईँलाई रहन सक्छ, खर्चकोहरू चाहिँ बढी बढ्न सक्ने, तर आम्दानीकापट्टि पाटोहरू चाहिँ बढ्छन्, तर खर्च पनि अलिकति बढी नै हुनसक्छ, जहाँ तपाईँलाई त्यो खालको वातावरण रहन्छ। व्यापार बिजनेसमा लाग्नु हुने महानुभावलाई चाहिँ केही समस्या चाहिँ आउँछ। व्यापार बिजनेसमा भने जस्तो खालको योहरू नरहने वा अथवा व्यापार हुँदा हुँदै पनि कोही कसैले तपाईँले विश्वास गरेर दिँदाखेरि त्यो केही आर्थिक र कारोबारहरू रकमहरू फस्न सक्ने, डुब्न सक्ने, होइन, समयमा नदिन सक्ने यस्तो खालको चान्सेस पनि एकदम धेरै रहनेवाला छ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, म आज मिथुन राशिको बारेमा चाहिँ चर्चा परिचर्चाहरू गर्दैछु। त्यसै गरी यहाँको लागि भाग्यको बढी पाटोमा चाहिँ तपाईँलाई केही सुधारहरू हुन सक्नेछ, किनभने जागृतिको बढी नवौँ स्थानको स्वामी दशौँ स्थानमा गएर बस्दा त तपाईँलाई त किनभने भाग्यको बढी पाटो खोलिन सक्छ नि त, कर्मको बढी पाटो, भाग्यको बढी पाटो साथ दिन सक्छ। जुन खालको बढी पाटोले तपाईँलाई सेयर बजारहरूको विषयवस्तुको बढी पाटो चाहिँ 82, 83, 84 सम्मको यो जुन मध्य समय अथवा 84को असोज कार्तिकसम्मको समयमा चाहिँ सेयर बजारहरू पनि राम्रै रहन्छ, जहाँ निर्माण सम्बन्धी प्रकारका ठेक्कापट्टा, इन्जिनियरिङमा, IT इन्जिनियरिङको पट्टि बाटोमा राम्रो रहन सक्छ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, शनिले अलिकति ठोस खालका विषयवस्तुलाई प्रतिनिधित्व गर्न सक्छ, जहाँ शनि ग्रहले एउटा फलाम सम्बन्धीका हुन सक्छन् होइन, यसलाई केही हदसम्मको थोरै प्लास्टिक सम्बन्धीको अथवा कुनै प्रकारका काम कार्यहरू होइन, अझ मार्केटिङका विषयवस्तुहरू यस्ता खालका विषयवस्तुहरू रहन्छन्। त्यो कुराको बढी पाटोमा केही सामान्य सुधारहरू त रहनेवाला छ। रोग व्याधिका विशेषतः तपाईँलाई चाहिँ 82-83 सालकोमा चाहिँ केही स्वास्थ्य समस्याहरू आउन सक्दछन्। तपाईँ युवा अवस्थामा हुनुहुन्छ भने केही खर्चहरू बढिरहन सक्छन्, केही विवादमा आउन सक्नुहुन्छ, घरभन्दा बाहिर जान सकेको र बाहिर बस्न सकेको चान्सेसहरू बढिरहन सक्छ। वृद्ध अवस्थामा हुन्छ भने रोग व्याधिहरूले सताउन सक्छ, प्रपर्टीहरूमा समस्या होइन, छातीको समस्या, पेट सम्बन्धी यी यावत विषयवस्तु तपाईँलाई रहनेवाला छ। सङ्गतको बढी बाटोमा चाहिँ यति बेलाको टाइममा सङ्गतहरू खराब हुन सक्दछन्। यो कुरामा तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने खालको योग चाहिँ तपाईँको लागि रहनेवाला छ। वैदेशिक यात्राहरू चाहिँ यो समयमा पनि तपाईँलाई बढ्ने खालको चान्सेस चाहिँ तपाईँलाई अति धेरै छ। यसपछिको टाइमिङको बढी पाटोमा हेर्नुपर्दा चाहिँ शनि ग्रह जुन मीन राशिबाट मेष राशिमा परिवर्तन चाहिँ 84 सालको कार्तिक पछाडि अथवा मङ्सिरबाट उताको समयमा गर्छ भने त्यसपछि गएर आम्दानीको स्थानमा शनि ग्रह निचो हुन्छ। आम्दानीको स्थानमा शनि ग्रह निचो रहनु भनेको आम्दानी इन्कमको बढी पाटोमा थोरै केही ह्रासहरू आउन सक्छ। किनभने नवौँ स्थानको स्वामी आम्दानीको घरमा त जान्छ, तर पनि तपाईँलाई निचो भएर बस्दाखेरि त तपाईँलाई त आम्दानीको ढोकाहरू त अलिकति केही ब्लकेज हुनसक्छ। खानुभएको जागिरहरू अथवा केही कारोबारहरू, लेनदेनहरू, प्रपर्टीहरू तिर्नुपर्ने बाँकी रकमहरू यस्ता विशेषतः पाटोमा चाहिँ अब चाहिँ तपाईँलाई समस्याहरू देखिन सक्छ। कहिलेबाट भन्दाखेरि जुन 87 सालको असोजतिरको आसपासतिर अथवा 87 सालसम्मको सुरुवाती चरणका केही महिनाहरूको आसपास हुन्छ नि यहाँको लागि केही महिनाहरू 87 सालका त्योपट्टिको पाटोसम्ममा तपाईँलाई शनि ग्रह निचो रहनाले हड्डी सम्बन्धीको समस्याहरू आउन सक्छ, नसा सम्बन्धीको समस्याहरू तपाईँलाई आउन सक्दछन्। यो कुरामा तपाईँले ध्यान दिनुहोला होइन। पेट सम्बन्धीको समस्याहरू आउन सक्दछन्, सन्तानको नाममा अनावश्यक प्रकारका खर्चहरू रहन सक्दछन्, पढाइमा समस्याहरू अब आउन सक्दछन्, जहाँ तपाईँलाई 84 सालको मङ्सिरतिर टाइमिङबाट उता 87 सालको केही समयको बढी पाटोमा पढाइको बढी पाटोमा समस्या आउन सक्दछ, पढाइमा ब्रेक लाग्न सक्दछ, पढाइमा सोलोहरू हुन सक्ने खालको चान्सेसहरू रहन सक्दछन्। सन्तानको नाममा सन्तान सम्बन्धीको बढी पाटोमा अलिकति हेल्थ सम्बन्धी इस्युहरू आउन सक्दछन्, सन्तानले पढेन भन्ने खालका विषयवस्तुको चिन्ताहरू हुन सक्दछ, सन्तानको पेट सम्बन्धीमा पनि समस्या आउन सक्ने, अथवा सन्तानको तपाईँको मिथुन राशि हुन्छ भने सन्तानले उन्नति प्रगति नगरेर तपाईँलाई चिन्ता हुन सक्ने होइन, तपाईँहरूलाई अलिक खर्चको मामिलाहरू तपाईँले धेरै ध्यान दिइरहनु पर्ने, यसो खालको चान्सेस तपाईँको लागि चाहिँ बढिरहन सक्छ। जहाँ 87 सालका सुरुवातीका केही महिनाहरू, 87 सालको तपाईँलाई चाहिँ केही दुई चार महिना पछाडि चाहिँ शनि ग्रहले मेष राशि छोडेर जुन वृष राशिमा जान्छ, तर 87 सालको तपाईँलाई चाहिँ 87 सालबाट उताको समयमा चाहिँ तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू अब मात्र तपाईँलाई 7.5 आरम्भ गर्ने सक्नेछ, 7.5 छुनेछ। 7.5 तपाईँलाई त्यति बेलाको टाइममा छुनेछ भने म त्यसपछिको टाइमिङको अलिक त्योभन्दा अगाडिको टाइमिङमा मात्रै बताउन चाहन्छु। 87 सालको सुरुवाती केही समयको बढी पाटोसम्म तपाईँलाई कुनै पनि प्रकारका 7.5 अढैयाहरू के पनि तपाईँलाई छैन। यसले यो समयको बढी पाटोसम्म तपाईँ एकदम आनन्दताले निर्धक्क तरिकाले अगाडि बढ्नुहोस्। पढाइ सम्बन्धीका विषयवस्तुमा केही सामान्य समस्याहरू आउँछन् र अरू बाँकी विषयवस्तुमा सबैभन्दा राम्रो खालको वातावरण तपाईँले पाउनुहुनेछ। पढाइ लेखाइलाई अलिकति बढी पढाइ शिक्षा सम्बन्धीको पाटोलाई जोड गरेर अगाडि बढ्नुहोस्। वैदेशीपट्टि पाटोको अगाडिलाई मामिलामा अगाडि बढ्नुहोस्, तपाईँलाई सफल रहनेवाला छ होइन। र त्यसपछि यहाँ धन सम्पत्तिकोपट्टि पाटोमा पनि केही राम्रो खालका योग चाहिँ तपाईँलाई यो समयको पट्टि 87 सालभित्रसम्ममा राम्रो खालको योगहरू रहनेछ। 87 सालको उतापट्टि पाटोमा भने तपाईँलाई केही घरहरू चेन्ज हुन सक्ने, घर बन्नु भएको छ भने घरमा समस्या हुन सक्ने, आर्थिक कारोबारहरू समस्या हुन सक्ने, यस्तो खालको चान्सेस चाहिँ रहन सक्छ। तर तपाईँको लागि यी 7.5 अथवा तपाईँलाई अढैयाको कुनै पनि दशाहरू चलेको छैन र शनि ग्रह यहाँ छ यहाँ छ भन्दा भन्दै पनि यदि तपाईँको जन्मकुण्डलीको पट्टि पाटोमा जुन एकापट्टि शनि चलेको छ अर्कोपट्टि उल्का चलेको छ भने तपाईँले योग्य भएका ज्योतिषीसँग परामर्श लिएर अगाडि बढ्नु होला। तपाईँको जन्मकुण्डलीमा कुनै कुन स्थानमा शनि ग्रह बसेको छ त्यो सम्बन्धीपट्टि पाटोबाट त्यसले त्यस्ता खालका विशेषपट्टि पाटोको चाहिँ समस्याहरू सिर्जना गराउन सक्छ, जुन कुराले तपाईँलाई एकदम धेरै ख्याल गर्नुपर्ने, सावधानी रहनुपर्ने खालको योग चाहिँ तपाईँको लागि रहनेवाला छ। समग्रमा यो समय यो बढी पाटोमा तपाईँ प्रेममा सफलता पाउनुहुनेछ, तपाईँले शिक्षाको बढी पाटोमा सफलता पाउनुहुनेछ, जहाँ तपाईँलाई चाहिँ 84 सालको अन्तिम टाइमिङबाट उता पढाइमा सामान्य समस्याहरू आउन सक्दछन्, छोडिन सक्ने अथवा धन सम्पत्ति आर्थिकपट्टि पाटोलाई फोकस गर्न सक्ने यसो खालको चान्सेस रहन सक्छ भने अनि 87 सालका सुरुवाती केही महिनाहरू पश्चात अथवा त्यसपछिको टाइममा चाहिँ खर्चहरू वृद्धि रहन सक्ने, स्वास्थ्यमा ध्यान दिनुपर्ने होइन, ग्रहदशाहरू अलिकति बढी च्याप्न सक्ने यसो खालको चान्सेसहरू रहन्छ। धन सम्पत्तिमा त राम्रो खालको वातावरण तपाईँलाई यो समयको बढी पाटोमा अर्को 7 वर्षको टाइममा रहनेवाला छ, न्याय दिनेवाला छ। तपाईँलाई मेडिकल लाइन सम्बन्धीको बढी पाटोमा रहन्छ राम्रो रहनेवाला छ। IT engineering टेक्नोलोजीपट्टि पाटोमा रहनुहुन्छ राम्रो रहनेवाला छ। पत्रकारिताको पट्टि पाटोमा रहनुहुन्छ राम्रो रहनेवाला छ। मिडिया सेक्टरको पट्टि पाटोमा रहनुहुन्छ राम्रो रहनेवाला छ। नामहरू कमाउन सक्ने, दाम कमाउन सक्ने यस्तो खालको पट्टि पाटो हुन्छ। भाग्यले राम्रो प्रकारको एउटा सपोर्टेड खालको वातावरण तपाईँलाई 87 सालको केही महिनाहरूसम्म तपाईँलाई सुरुवातीका केही दुई चार महिनासम्म तपाईँलाई अति धेरै राम्रो खालको योग चाहिँ तपाईँको लागि बन्नेवाला छ। भाग्यमा राम्रो प्रकारको साथ सपोर्ट पाउने, रोग व्याधले पनि तपाईँलाई 87 सालसम्म भन्दा 84 सालका यो अन्तिम समयमा चाहिँ राम्रो रहने, 84 सालसम्म चाहिँ राम्रो रहने। त्यसपछिको उताको बढी पाटोमा पेट सम्बन्धी स्वास्थ्य सम्बन्धीको बढी पाटोले अलिकति ध्यान दिनुपर्ने खालको चान्सेसको ढोकाहरू चाहिँ तपाईँलाई रहनेवाला छ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, सङ्गतको बढी पाटोमा हेर्नु पर्दाखेरि तपाईँलाई आफूले भन्दा बढी अरूले घुमाउन सक्छन्, अरूले चलाउन सक्ने अथवा तपाईँ अरूलाई पनि चलाउन सक्ने खालको व्यक्तिमा तपाईँ पर्नुहुनेछ। किनभने शनि ग्रहले न्याय सम्बन्धीको कारक सङ्गतसँग सम्बन्धित भएको हुनाले सबैले लिनुभएको सङ्गतहरू चाहिँ कस्तो छ भन्ने कुरालाई चाहिँ एकदम धेरै मनन गरिदिनु होला, ध्यान दिनु होला। त्यो कुराले पनि तपाईँको लागि चाहिँ सङ्गतहरूबाट पार्न सक्ने नकारात्मक विषयवस्तुबाट तपाईँलाई बचाउन सक्नेछ। अर्थात् इस्वी सम्वतमा हेर्नु पर्दा तपाईँलाई 2030 पछाडि चाहिँ तपाईँको लागि चाहिँ यहाँको लागि 2030 पछाडि चाहिँ 7.5 को प्रभावहरू तपाईँलाई त्यसपछि आउन सक्नेछ। इस्वी सम्वत 2030 सम्म तपाईँको लाइफ एकदम धेरै राम्रो खालको योगहरू रहनेवाला छ। सङ्गत पनि केही सावधानी, सङ्गतमा चाहिँ अनि 84 सालको अन्तिम 85 86 87 सालतिरको 88 यस्तो टाइमिङमा चाहिँ तपाईँले स्वास्थ्य सम्बन्धी समस्याहरू चाहिँ ध्यान दिनुहोला। व्यवसायमाको बढी पाटोमा चाहिँ तपाईँको लागि चाहिँ सफलता छ है। तपाईँलाई 82 साल, 83 साल, 84 साल, 85 साल, 86 साल, 87 साल पनि केही महिना व्यापारमा चाहिँ शनिको प्रभावबाट दिन सक्ने योगहरू राम्रो छ। ठेकापट्टासँग सम्बन्धित प्रकारको विशेषतामा राम्रो रहनेवाला छ। निर्माण सम्बन्धीको बढी पाटोमा रहनुहुन्छ राम्रो रहनेवाला छ। तपाईँले आफ्नो नाममा उद्योग धन्दाहरू चलाएर भन्नुभएको छ, अरूको लागि पनि रोजगार दिनुहुन्छ, त्यो कुरा पनि तपाईँको लागि राम्रो रहनेवाला छ। त्यो कुराबाट पनि तपाईँ सफलताहरू प्राप्त गर्न सक्ने महत्त्वपूर्ण प्रकारको एउटा टाइमिङ, महत्त्वपूर्ण प्रकारका योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। देश विदेशको योग पनि तपाईँलाई त्यति बेलाको टाइमिङ पनि तपाईँलाई चाहिँ 84 पछाडिको 85 86 87 सालतिरको टाइममा पनि राम्रो रहनेछ। शनि ग्रह लोयल सम्बन्धी भएको हुनाले न्यायको काम त तपाईँलाई गरेर आउनेवाला छ जुन खालको टाइमिङमा। र तपाईँ जागिरकोपट्टि पाटोमा चाहिँ तपाईँ 84 को पछाडिको टाइमिङमा चाहिँ अझ केही हदसम्म राम्रो रहन सक्नेछ र यहाँलाई 82 र 84 भित्रको टाइमिङमा चाहिँ जागिरमा अलि अप एन्ड डाउनहरू रहन सक्ने, जागिरमा तपाईँ गरिरहेको काम पनि छोडिन सक्ने, तपाईँ छोडेर गरेको काम ठाउँको अफिसमा गर्दा गर्दै त्यो अफिसहरू कोल्याप्स हुन सक्ने होइन, अझ अर्को कुनै अफिसमा तपाईँ सेफ हुन पर्ने अथवा के मर्ज हुन सक्ने, यस्तो खालका विविध प्रकारका विशेष वस्तुको बढी पाटो चाहिँ तपाईँलाई रहनेवाला छ। तपाईँको लागि यदि जन्मकुण्डलीको बाटोमा 7.5 अढाईहरू छैन, यदि पनि तपाईँलाई शनिको दशा चलेको छ, उल्काको दशा चलेको छ भने तपाईँले वर्षको एकचोटि दुईचोटि तपाईँले जुन शनि र उल्काको जपहरू गराउनु पर्ने हुन्छ। नजिकको आफ्नो कर्मकाण्ड सम्बन्धीको पुरोहितहरूबाट तपाईँले परामर्श लिएर अथवा ज्योतिषीय परामर्श लिएर तपाईँले यस्ता खालको ग्रहको चलाएको छ चलेको छैन। यदि तपाईँलाई एकापट्टि शनि र अर्कोपट्टि उल्का चलेको छैन, तपाईँको ग्रहले गर्दा तपाईँको पत्नीको स्वास्थ्यमा समस्या आउन सक्दछ अथवा पत्नीप्रति तपाईँको लागि चाहिँ अलिकति बढी शङ्का राख्न, तपाईँले शङ्का राख्न सक्ने खालको चान्सेसहरू रहन सक्छ, अथवा मेरो पत्नी अरूसँग बोल्दैछ, अरूले समाज अरू कसैसँग लाग्दैछ, अथवा यी यस्ता खालका विविध प्रकारका कुराहरू पनि तपाईँलाई एकापट्टि शनि र अर्कोपट्टि उल्का चलाएको छ भने हुनसक्छ होइन। कारोबारहरू लेनदेनहरूमा विचारहरू पनि हुन्छ, फस्न सक्छ, तपाईँलाई जिरो लेभलमा पुर्याउन सक्नेको चान्सेसहरू एकदम धेरै रहन सक्छन्। यस्ता कुराको बढी पाटोमा चाहिँ तपाईँले एकदम धेरैभन्दा धेरै सावधानी चाहिँ तपाईँले पक्का पनि रहनुपर्ने खालको चाहिँ तपाईँलाई रहनेवाला। शनि त एउटा न्यायको देवता हो र न्यायको कारक ग्रह हो, यसले न्याय दिन सक्छ। तपाईँ जुन प्रकारको कर्म, जुन प्रकारको काम कार्यमा तपाईँ निरन्तरता तपाईँ दिएर लानुहुन्छ, त्यो काम कार्यमा शनिले न्याय गरेर आउनेवाला छ। तपाईँ घरि एउटा काम गर्नुहुन्छ र घरि अर्को काम गर्नुहुन्छ र अर्को बढी पाटोमा लाग्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ यो शनि ग्रहले न्याय दिँदैन। शनि ग्रह त लाई खुसी बनाउनलाई केही गर्नु पर्दैन। शनि ग्रहलाई खुसी बनाउन अन्डाहरू अथवा आफ्नो व्यक्तिहरूलाई चाहिँ केही तपाईँले भोजनहरू ग्रहण गराइदिनु होला।
तपाईँले शनिबार शनिबार आफ्नो माताहतमा रहेर काम गराउने र काम लगाउने व्यक्तित्वको लागि चाहिँ गुलियो खानेकुराहरू, गुदपाकहरू, चक्लेटहरू, यस्ता केही खिरहरू, यस्ता खालका केही विभिन्न प्रकारका चाहिँ अलिकति चिजहरूलाई तपाईँले उहाँहरूलाई चाहिँ सेवन गराउनको लागि चाहिँ दिनु होला, त्यो तपाईँको लागि राम्रो रहनेवाला छ। कालो कपडाहरू, कालो वस्त्रहरू, यस्ता खालका चिजहरू प्रयोग नहोला। कालो कलरहरू पनि तपाईँले प्रयोग गर्दै नगर्नुहोला। भर्सक तपाईँको लागि यो शनि यो खालको समयको बढी पाटोमा एकापट्टि शनि चलेको छ, अर्को उल्का चलेको छन्, तपाईँ पश्चिमतिरको पट्टि पाटोमा भर्सक झुकेर पनि जाँदै नगर्नु होला। यी दशा चलेको छैन भने पश्चिमतिरको पट्टि पाटोमा सुत्दै नसुत्नु होला। त्यसले गर्दा पनि तपाईँको लागि अलिकति जीवनलाई सफल बनाउन सकेको चान्सेसहरू एकदम धेरैभन्दा धेरै रहनेवाला छ तपाईँको लागि। जुन शनिभित्र उल्का चल्दाखेरिको समयले चाहिँ तपाईँ आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्ने हुन्छ। तपाईँको स्वास्थ्यमै जटिल समस्याहरू आउन सक्दछन् होइन, चेक गराउँदा केही देख्न नसक्ने, तल पीडाहरू महसुस हुन सक्ने, यस्तो खालको योगहरू पनि तपाईँलाई रहनेवाला छ। जब इस्वीसम्म 2030 हुन्छ त्यसपछिको टाइमिङमा चाहिँ तपाईँलाई केही कुराहरूको समस्याहरू पक्का पनि देखिन सक्दछ। तपाईँले यो टाइमिङमा शनिको नकारात्मक दशाहरू चलेको छ, एकापट्टि शनि चलेको छ, अर्को उल्का चलेको छ, तपाईँले केही ग्रह शान्तिहरू, रुद्रीहरू, पाठहरू तपाईँले गराइदिनु होला। त्यो गराउनुहुन्छ भने तपाईँलाई अझ धेरै समस्याहरूको बाट तल बचेर अगाडि बढ्न सकेको चान्सेसहरू धेरै राम्रो रहनेवाला छ। जसरी हामीलाई यहाँको लागि केही आहारहरू विहारहरू खाइसकेपछि, आहार विहार हामीलाई केही चाहिँ खाना भोजनहरू गराइसकेपछि आनन्द तरिकाले आफ्नो काम गर्न सक्छौँ नि। ग्रहले पनि तपाईँलाई ग्रह लागिरहेको बेला एकापट्टि शनि चलेको छ, अर्को उल्का चलिरहेको परिस्थितिको पाटो छ भने ग्रह केही न केही चिजहरू भाग खोजिरहेको हुन्छ क्या, केही न केही चिजहरू मागिरहेको हुन्छ। तपाईँ आफू अगाएर मात्रै भएन, अरूलाई पनि अगाउनु दिने र अरूको पनि आत्मा, अरूको पनि बल अथवा हामीले जुन प्रकारका चाहिँ अदृश्य कुराहरूको पट्टि पाटोको ग्रहको प्रभावहरू पर्छ भनिन्छ, जुन कुराहरूको ग्रहमण्डलबाट आउन सक्ने विभिन्न प्रकारका त्यो विकिरणहरू जहाँ सूर्यकै प्रकाशबाट आउन सक्ने यो विभिन्न प्रकारका ग्रहहरूको प्रतिनिधित्व गरेर आउन सक्छन्, जहाँ रेहरू, ती रेहरूले तपाईँलाई असर गर्न सक्दछन्, जुन रेबाट पनि तपाईँ एकदम बचेर एकदम राम्रो तरिकाले अगाडि बढ्नुपर्ने खालको टाइमिङ छ। तपाईँ समरको बढी पाटोमा 84 सालसम्म यताको बढी पाटोमा प्रेममा अति धेरै सफलता छ होइन। त्यसपछिको टाइम 84 पछाडिको टाइम 87 सालको केही महिनासम्म प्रेममा अलिकति सावधानी रहनुपर्छ। रिलेसनमा, प्रेम प्रसङ्गमा, दाम्पत्य जीवनमा सावधानीहरू तपाईँले अवश्य पनि रहनैपर्छ। बुढेसकालको बढी पाटोमा तपाईँ यदि वृद्धावस्थाको बढी पाटोमा रहनुहुन्छ भने तपाईँलाई 87 सालका पछाडि भने तपाईँलाई केही स्वास्थ्य सम्बन्धीको समस्याहरू देखिन सक्छन्। तपाईँलाई जहाँ 7.5 हुन सक्छन्, 7.5ले रोग व्याधिहरू, औषधि मूलहरू, यस्ता विविध प्रकारका विशेषहरू, उपचारहरू, यस्ता खालका विविध प्रकारको कर्मको बढी पाटो चाहिँ तपाईँले नियमित तरिकाले गर्दै जानुपर्ने चाहिँ तपाईँले पक्का पनि रहनेवाला छ। जुन कुराहरूले तपाईँले सावधानी रहँदा धेरै कुरा ठुलो कुराहरूबाट बचेर अगाडि बढ्न सक्ने खालको योग चाहिँ तपाईँलाई अवश्य पनि रहन सक्नेछ। शनिले जुन काम गर्नुहुन्छ त्यही कामलाई निरन्तरता दिनुहोस् र तपाईँले शनिको हनुमान चालिसाहरू पाठ गर्नुहोस्। कालो प्रकारका वस्त्रहरू धारण गर्दै नगर्नु। शनिको दिन माछा मासु लसुन प्याजहरू खाँदै नखानु। बाहिरतिर गएर जो पायो त्यो बाटा गएर भोजन ग्रहण पनि गर्दै नगर्नुहोस्। बाहिरतिरका खानेकुराहरू तपाईँले सकभर खाँदै नखानुहोस्। जङ्क फुडहरू तपाईँले सेवन गर्दै नगर्नुहोस्। यी विविध प्रकारका कर्महरू गर्नुहुन्छ भने राम्रो रहनेवाला छ। हनुमानको तपाईँले मन्त्रहरू जप गर्नुहोस् अथवा सङ्कटमोचन हनुमान अथवा महामृत्युञ्जय यी खालका जपहरू गर्दै अगाडि बढ्नुहोस्, तपाईँलाई राम्रो रहनेवाला छ। मसँग तपाईँ जन्मकुण्डली चिना टिप्पणीहरू हेराउन चाहनुहुन्छ भने मेरो चाहिँ तपाईँले मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा म उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।